अब हामी गइयो।
गइयो? कहाँ गइयो रे?
कहाँ गइयो? कहाँ?
बा, कहाँ गइयो?
के छ हजुर? खै त?
ठिक छ हजुर।
किन?
के खाने? के खाने?
मेरो लागि हिरो छ कलौटे जाओस् त।
मेरो लागि हिरो छ कलौटे।
ल, गयो, एउटा ल।
ल, एउटा
सचिन, गाउँ मनपर्छ कि सहर?
हँ? बाबालाई त्यस्तो भन्नु भएन। ल ठिक छ, कसैले भनेको छैन है।
सचिन, गाउँ मनपर्छ कि सहर? गाउँ मनपर्छ कि सहर?
दुइटै।
दुइटै।
किन नि? गाउँको के मनपर्ने, सहरको के मनपर्ने?
के के हो, के के?
गाउँको हावापानी मनपर्ने, यहाँको प्लेन मनपर्ने है। सर र हवाई जहाजमा,
एउटा गीत गाइदेऊ त बाबु, एउटा गीत गाइदेऊ सचिन।
हवाई जहाजमा।
सचिन, एउटा गीत गाइदेऊ।
आफ्नै गीत गाउ न, आफ्नै।
ल एउटा गीत गाइदेऊ ल।
के छ त नि हजुर भन्ने गीत छ नि, त्यो गाउ त बाबु।
ल।
ल।
पुण्य अङ्कलको बर्थडे। ल।
Ready 1 2 3 go.
अँ।
Ready 1 2 3 go.
Radio बजेन त।
गो होइन, आइज।
अँ, ल।
आउँदैछ।
ल।
ल ल, ओटो खोलेर।
ए म कि बोलीमा कुदो मात्र किन यति मन छुँदो ओटो खोलेर मन जितिन्छ
ल है।
ल यता हाम्रो सानी पनि।
ल आऊ।
ल उसले अब फर्काउँछ अर्को गीत।
के रे तिमीले गाउने? सुन न आमा, खै।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
तिम्रो नाम के रे?
मेरो नाम आराध्या राजेर।
अनि अङ्कल, पुण्य अङ्कललाई बर्थडे भने खोइ happy birthday.
Happy birthday to you, happy birthday.
ल के छ त नि हजुर भन्ने हो कि उहाँलाई? उहाँलाई हालखबर सोध्नुहोस् न।
हात मिलाउने।
उहाँलाई हात खबर सोध्नु त के छ हजुर भन न।
के छ हजुर? ठिक छ हजुर।
सचिन बाबुले पनि सोध्नुहोस् न उहाँलाई।
के छ खबर? ठिक छ हजुर।
अरू के छ नयाँ नौलो भन्नुहोस्।
अरू नयाँ नौलो के छ?
नयाँ नौलो सोध्नु पर्यो हैया।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हो, म्युजिक भिडियो के केमा?
केमा व्यस्त हो?
घडी हेर्न, घडी हेर्दैछ।
कुन गीतको?
ल घडी पो हेर्नु।
ल तिमीलाई अबेला भयो रे। सचिन
ठिकै छ, अब आजलाई यति नै गरौँ ल।
ल thank you, thank you.
Happy birthday पुण्यजी।
सचिनको बुवालाई पनि धन्यवाद हाम्रो साथीभाइ।
ल ल ल।
ल thank you so much.
ल भयो।
छैन।
यो चाहिँ ट्रेन्डिङ नम्बर 1 भनेको हाम्रो गीत अहिले जुन सुटिङ भइरहेछ नि, हो यो गीतबाटको तर्फबाट चाहिँ हाम्रो टिमको तर्फबाट।
एउटा लाइट त्यति त भयो, एउटा लाइट फर्काइदिनु।
लाइट अलि माथि जाँदैन, हाइटमा जाँदैन लाइट। हो।
एउटा लाइट फर्काइदिनु भन न।
नमस्कार गर्दौ। दुर्गेश, please come here. ल सचिन बाबु, ए लाइट अलि अर्को बाल्नु।
बाल्न लाग्छ, बाल्न लाग्छ, बाल्न लाग्छ। एकछिन एकछिन, लाइट बाल्दैछ। लाइट अर्को नि बल्यो, बल्यो।
लाइट चाहिँ
अझ अलिकति हाइटमा, अलिकति अलिकति माथि, अलिकति माथि।
हो अनि त्यही त।
खै।
यो
उहाँलाई नि बोलाउनु न।
लाइटको रोमा चाहिँ
के छ हजुर?
ठिक छ हजुर।
ठिक छ। खै इसुले पनि गीत गाउँछ, क्यान्सर पीडित हो आज।
यता आउनु, यता यता अगाडि आउनु।
उल्टो पर्ने रहेछ कि
तपाईँको लाइट पनि बाल्नु।
हेडलाइट बालिदिनु, भारा लाग्छ लाइटको।
लाइट बाल्नु
सुन्नु न, हेलो हेलो चाबी।
बस्ने ए बसेको हो त हुने।
ल गीत
ल
गीत सचिन गीत त तामा पितल।
Janak sir, let's start यार।
हजुर
ओके।
जनक सर तपाईँले गरौँ ल।
अलि यता म साइडमा।
अहिले तपाईँ
सबभन्दा कमान्डिङ भोइस कसको छ?
बोल्ड भएछु।
हजुर तपाईँले खिच्ने हो?
तामा पितलले ज्यान शीतल भन्यो उहाँको चाहिँ।
अलि पछाडि आउनु, मेरो भएन।
ए, एउटा कुरा पोइन्ट टु बी नोटेड, आज नानु इस्यु गौतम क्यान्सर पीडितलाई म आर्थिक पनि गर्दैछु है, यो कुरालाई फोकस गर्नु।
अनिल सर गर्नु। ल ठिकै छ, मैले गरेँ है त। भयो रेडी?
Janak sir let's start.
ल
भित्र
दर्शकहरू स्वागत छ। यतिखेर हामी जोरपाटी नजिकै रहेको एउटा नामी कलेज भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ एउटा गीतको म्युजिक भिडियो सुटिङ हुँदैछ र एकदम भेटरान कलाकारहरू उपस्थित हुनुहुन्छ। पल शाह, दुर्गेश थापा, त्यस्तै अर्का मोडल हुनुहुन्छ र सँगसँगै सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ, अर्का अभियन्ता सुनिल केसी पनि हुनुहुन्छ र नानी जो इसु गौतम हुनुहुन्छ जसको क्यान्सरको पीडाले चाहिँ छटपटाइरहनु भएको छ र उहाँ पनि आज उपस्थित हुनुहुन्छ। खास गरी आज यो ट्रेन्डिङ नम्बर 1 भन्ने गीतको सुटिङ भइरहँदा पुण्य गौतमको बर्थडे पनि परेको छ। जन्मदिनको यो अवसरमा हामी एकछिन भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र यो भलाकुसारी सुरु गर्नुभन्दा अगाडि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म।
Thank you sir.
हस्, धेरै धेरै
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सरबाटै हामी जान्न चाहन्छौँ सुरुमा के भइरहेछ, कस्तो भइरहेछ, आजको सुटिङ अनुभव अलिकति बताउनुहोस्। अझै सकिएको त छैन र यो बेला अलिकति समय मिलाएर हामी यो तपाईँको केक काट्ने भन्नाले यो सेलिब्रेसन गर्ने तपाईँको 44औँ जन्मोत्सव पनि मनाउँदैछु, के भन्नुहुन्छ?
ए पोल खोलिदिनु भयो 44औँ भनेर म अलि उमेर लुकोस् भन्ने चाहन्थेँ होइन, खैर केही छैन, जे भयो राम्रै हो, घिउ कहाँ पऱ्यो थालैमा भने जस्तो भयो। तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल। आजकल त पल शाहजी अनि त्यसपछि हाम्रो दुर्गेशजी, तपाईँहरूको यो गीत त बडो हिट छ, ऊ बाबुले गाउनु हो ल भन्नु भन्नु।
पुरै डुब्नु
वाह वाह,
गीतमा डुब्यो सचिन।
Once more.
तामा पितल तिमीलाई पाए ज्यान भयो।
शीतल तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल, तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल।
तामा पितल तिमीलाई पाए ज्यान तामा पितल तिमीलाई पाए।
ल यता यता ल।
गीतै रुल्छ सचिन।
हजुर धन्यवाद धन्यवाद, thank you.
ल ल please continue what you are telling.
हजुर अब आज यहाँ जे जति साथीहरू पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ सबैलाई एकमुष्ट म नमन गर्न चाहन्छु।
ल
पुण्य गौतम, म यहाँ दुर्गेशजी हुनुहुन्छ, पलजी हुनुहुन्छ, मेरो मित्र सुनिलजी हुनुहुन्छ, नानु इसु हुनुहुन्छ। सबभन्दा हिरो हिटको के छ त नि हजुर? सचिन, यस सचिन परियार। अनि इसुको मम्मी पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ यहाँ। र हाम्रो गीतको अहिले यहाँ यो कुन गीत आज यहाँ सुटिङ हुँदैछ? सर हुनुहुन्छ यहाँ गीतको,
ट्रेनिङ नम्बर 1
गीतको
ट्रेन्डिङ नम्बर 1
बोलेरै सुनाइदिनु
डिरेक्टर साहब पनि अलिक उता जानु,
हाम्रो गीत चाहिँ
वा गायक।
उतापट्टि जानु।
हाम्रो माया ट्रेन्डिङ नम्बर 1 रहेको छ।
हजुर हजुर।
हाम्रो डाइरेक्टर चाहिँ यहाँ मुनाल शिशिर कोइराला।
मेरो डाइरेक्सनमा छ, अब शब्द पनि मेरै हो।
शब्द पनि
र आज ट्रेनिङ नम्बर 1मा दुर्गेशजी, पलजी अनि सुसाङ्गाजी, हामी लगायत सबै। अझ अर्को कुरा भनौँ, हाम्रो पुण्य गौतमजी पनि यो भिडियोमा चाहिँ एउटा कलाकार हुनुहुन्छ है, फेरि
कलाकार कि प्रिन्सिपल ढाँट्नुभयो कि?
प्रिन्सिपल कलाकार।
हजुर ल ठिक छ,
डाइरेक्टर साहब अब यो गीतको बारेमा भनिदिनुहोस्, अलिकति त खोलिदिनुहोस्। यो गीत कस्तो किसिमको हो, नाम कसरी ट्रेन्डिङ नम्बर 1 रहन गयो, किन राख्नुभयो तपाईँले?
गीतै गाएर
यो गीत अब सबै ट्रेनिङको पछाडि पछाडि दौडिन थाले। हामीले चाहिँ माया प्रीतिलाई नै ट्रेनिङ नम्बर 1मा लिएर आउँ भनेर अलिकति सटारिकल हिसाबको डान्सिङ बिटको गाना हो
यता हेरिदिउँ।
हजुर।
होइन। र सपनजी र स्मिता, यो अब माया प्रेमकै हो।
कस्तो भावको गीत हो? भाव
हाम्रो तिम्रो देख्ला भन्ने डर लागे, नजरले हान, बदनामीको डर छैन, यो कुरा मान, तर यति सोच्छौँ हामी देखाउनु छ पिरतीको शान, तिम्रो मेरो पिरती आउनु पर्यो ट्रेनिङ नम्बर 1 भन्ने गाना छ होइन।
बदनामीको डर छैन।
हजुर
स्मिता दाहाल र सपन श्रेष्ठले गाउनु भएको छ, दीपक शर्माको सङ्गीत हो होइन।
हजुर
र अभिनय गर्ने कलाकारहरू त यहीँ हुनुहुन्छ होइन।
कहिले आउँछ त ट्रेनिङ नम्बर 1 मा?
यो 23 गते
ट्रेनिङ नम्बर 1 23 गते, चैत 23 गते हामी रिलिज गर्दैछौँ होइन।
हजुर।
र
ल ठिकै छ। अब पल्सा जीतिर हामी जान्न चाहन्छौँ। सरको चाहिँ आज तपाईँले धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ, सायद नम्बर वान मोडल भन्दा पनि अहिले फरक नपर्ला तपाईँलाई होइन? तपाईँहरू दुवैजना नम्बर वान होइन, दुई हुँदैन यहाँ। ठिकै छ। आज चाहिँ तपाईँ जस्तो पुण्य गौतमसँग सहकार्यमा एउटा यो म्युजिक भिडियो खेल्दैछ, यो भन्नाले पहिलो हो कि अथवा कस्तो अनुभव भइरहेछ यो अलिकति अनुभव बताइदिनु।
पहिला चाहिँ पुण्य गौतम सरलाई जन्मदिनको शुभकामना।
हजुर।
एकदम खुसी लाग्छ मलाई जन्मदिनमा चाहिँ हुन्छ नि केक काट्न म पाएँ, केक खान पाउँदैछु एकछिनमा।
हजुर।
र पुण्य सरसँग मेरो पहिलो भेट हो यो चाहिँ। एकदम नाम सुनेको हुन्छ नि, उहाँको बारेमा सुनिरहेको हो, तर भेट्न नमिलेको थियो, तर आज चाहिँ भेट भयो।
आज क्या मिल्यो के तपाईँले सर भनिदिनु भयो, दुर्भाग्यवश म यहाँको प्रिन्सिपल रहेछु।
सौभाग्यवश।
ए सौभाग्यवश, जहिले पनि यो दुर्भाग्यवश
आज बर्थडे भएर छुट्छ तपाईँलाई,
हजुर। अनि के भन्नुहुन्छ दुर्गेश सर चाहिँ? दुर्गेश सरको नि सायद पहिलो नै होला यो भेट होइन म्युजिक भिडियोमा?
मलाई होइन, मेरो एकचोटि हाम्रो गीतमा पनि कस्तो खालको गीत हो यो भनेर भएको थियो, त्यसको लागि thank you.
हिट बनाइदिनु
र त्यसपछि
5 मिलियन गएको छ तपाईँले सेयर गरेको, हेर्दैछु म।
अनि त्यसमा मैले डुएट पनि गरेको थिएँ। पुण्य सरले त्यहाँभन्दा पछाडि हामीले एउटा काम पनि गरेको छौँ र धेरैचोटि जम्का भेट भयो। आज हाम्रो तेस्रो चौथो भेट हो।
अलिक ठुलो
आज
अलिक ठुलो साउन्ड
बर्थडे सँगै मनाउन पाइएको छ, केक खान पाइयो।
आज सौभाग्यले मेरो कपाल पनि तपाईँकै जस्तो बनाएर पठाइदियो।
जुरीले त होइन,
जुरी हो, एकै ठाउँ गएछ, जुरे छ, जुरी कहाँ जान्छ?
हजुर हजुर।
हिरोनीसँग पनि केही कुरा गरौँ।
ल हाम्रो नायिका, ल परिचय सहित हजुरको अलिक ठुलो स्वरमा।
नायिकाजी सारीमा हुनुहुन्छ,
के भन्नुहुन्छ नायिकाजी आज? अब तपाईँ सबै मिस, के भन्नुहुन्छ स्टुडेन्टहरूलाई?
मिस हुनुहुन्छ,
मिस नेपालै
प्रिन्सिपललाई,
प्रिन्सिपलसँग सँगै सङ्गत गरेर म्युजिक भिडियो गरिरहनु भएको छ, कस्तो अनुभव रह्यो अलिकति बताइदिनुहोस्।
अनुभव कस्तो भन्ने रमाइलो भइरहेछ मलाई चाहिँ, मलाई केही पनि थाहा छैन।
पलजी र दुर्गेशजीसँग यो पहिलो सहकार्य हो कि योभन्दा पहिले पनि गर्नुभएको छ?
हजुर होइन, फर्स्ट नै हो। उहाँहरूसँग मेरो भिडियो खेल्ने इच्छा थियो पहिल्यैदेखि, अनि अहिले आज भिडियो खेल्न पाइयो।
कस्तो फिल भइरहेको छ?
रमाइलो फिल भइरहेछ।
त्यस्तो कम्फर्टेबल त भइरहेको होला, अप्ठ्यारो त भएको छैन होइन?
उहाँहरूले कम्फर्टेबल गरिदिनु भएको छ मलाई अप्ठ्यारो भयो भने
तपाईँले कुनै सिनमा उहाँहरूलाई यो लठीले चुट्ने त्यस्तो त छैन नि कि के छ सिन? त्यस्तो आक्रामक जाँदैन होइन?
मायाको लट्ठी छ।
ए मायाको लट्ठी छ यो, त्यसो भए।
अब अलिकति मेरो जन्मदिनमा छायामा पार्ने कुचेष्टा नगर्नु, किनभने मूल विषयवस्तुमै आउनुपर्छ।
पुण्य सरलाई
धेरै धेरै धन्यवाद नेपाली चार्लीलाई पनि।
Thank you, thank you sir.
हजुर, हो खै सचिन वा खै?
हामीले पनि हो।
ए ल
सचिन, सचिन हिरो सचिन।
नमस्कार हजुर।
यता यता
यता हेर्नु सचिन।
के छ हजुर? के छ हजुर?
के छ हजुर?
के छ हजुर?
ल पहिला मेरो अनन्य मित्र चार्लीजीले दुई शब्द केही बोल्नु। आहा नानो इस्यु
के भन्नुहुन्छ चार्ली सर? आज कलाकारहरू तपाईँ हुनुहुन्छ।
रमाइलो भइरहेछ पुण्य दाईको बर्थडेमा र
तपाईँको हराएको बोको भेटियो एकचोटि गीतैमा भनिदिनुहोस्।
अनि हाम्रो यहाँ दुर्गेश दाई हुनुहुन्छ, हाम्रो साकै घर दाई हाम्रो उहीँ गलकोटै हो घर उहाँको, र हाम्रो नजिक नजिक पर्छ होइन।
दाई कि भाइ?
अब यहाँ हाम्रो पल्सा दाईसँग पनि आज भेट भयो होइन। अब छोटो भलाकुसारी भनेको अहिले मेरो नि अहिले कमेडी गीत बाख्रो करायो बोको हरायो,
गीत सिधै गाउनुहोस्, टाइम छैन।
त्यो हो र।
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, मेरो 20,000को बोको हरायो। आमाले ले भन्छन् आलुको बिउ, जति खायो दुध र घिउ झन् दुब्लो जिउ, माया लाउने उमेरमा रुच्दैन भात, पानको पात, माया पानको पात।
धन्यवाद। अब दुर्गेशजीले सुनिसक्नुभयो, पलजीले हेरिसक्नुभयो। अब यहाँ कसैले पनि आफू भाइरल हुने मौका चुकाउनु भएको छैन, तपाईँलाई पनि धन्यवाद। सरस्वती एक शब्द केही राख्नु। सरस्वती अभियन्ता।
हजुर, सम्पूर्णमा नमस्कार।
यति भयो,
भयो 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 भयो।
सुनिलजी,
सुनिल सर के भन्नुहुन्छ यो सेलिब्रेसन, भेटराल कलाकारहरूको बिचमा सेलिब्रेसन भइरहेछ, पुण्यजी सामाजिक अभियन्ता, तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ, कस्तो फिल भइरहेछ अलिकति अनुभूति बताइदिनु।
पुण्यजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आदरणीय अब कलाकार पलजीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। पलजीसँग म अलिकति आफू पनि अलिकति टचमा पलजीको कामहरू पनि मैले निरन्तर हेरेको र म पनि 18-20 वर्षदेखिबाट काठमाडौँमा क्लबहरू त्यसरी नै हेर्दै अगाडि बढ्दै दिनदेखि गरिबलाई के गरौँ भनेर अगाडि बढेको र पुण्यजीसँग सहकार्य गर्दै हामीले धेरै ठाउँहरूमा काम पनि गऱ्यौँ। अस्ति लास्ट टाइम सद्गत गर्ने काम पनि तपाईँहरूको मिडियाबाट भयो। जसरी जे सकिन्छ अब जस्तो छ हाम्रो ठाउँबाट गरेका छौँ। पुण्यजीलाई जन्मदिनको धेरै धेरै
धन्यवाद। यता आइदिनु होला। हो, इशुजीको बुवाले दुई शब्द भन्छु भन्नुभएको छ। क्यान्सर पीडित हाम्रो इशुजीको बुवा हुनुहुन्छ, उहाँले इशुजीको अवस्था पहिला म तपाईँलाई अलिकति आर्थिक मद्दत गर्न चाहन्छु, जे जति सकेको। अहिले 5000 छ। इशु नानी गीत पनि गाउनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई अमेरिकामा लगेर उहाँको बोन म्यारोको होइन क्यान्सरको उपचार गर्नु छ। 1 2 3 4 5। नानुको एउटा गीत सुनौ पहिला।
ल सुनौ नानु।
भन त तिम्रो।
ईश्वर तैँले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्, ईश्वर तैँले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्, पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्, पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्।
धन्यवाद। दीपकजी, तपाईँको आँखामा आँसु देखिएको छ। उहाँ वास्तवमा आफ्नो छोरीको लागि कृष्ण कणेलजीले पनि अलिकति पहल गर्नुभएको छ, हामीले पनि पहल गरेका छौँ। यो गीत युट्युबमा पनि छ नानुको, तपाईँहरूले पनि बुस्ट गरिदिनु होला। इशु गौतम भनेर तपाईँहरूले सर्च गर्नुभयो भने आउँछ। तपाईँ एकदम आँसु आइरहेको छ तपाईँको, केही भनिदिनुहोस् छोरीको बारेमा, के हुँदैछ उपचारको कुरो? अलि ठुलो सरमा।
सबैजनालाई र सर्वप्रथम त पुण्य दाईलाई हामीले मिडियामा आउन र धेरै धेरैको सहयोग हामीले पाइरहेका छौँ। अहिले नानीको उपचार राम्रो भइरहेको छ, तर हामीले नेपालमा लिनुपर्ने सबैको उपचार
के
त्यसको लागि प्रोसेसमा
नामी कलेज
प्रोसेसमा छौँ। अब केही समयपछि सायद हामीलाई भाग्यअनुसार जान सकिन्छ होला।
उपचार कहाँ भइरहेको छ?
कान्तिबाल
ओके,
Blood cancer.
Blood cancer. पलजी केही भनिदिनुहोस् न उहाँको।
के भन्नुहुन्छ पल सर, तपाईँले सुन्नुभयो उहाँको पीडा होइन, अब हामीले के कसरी सहयोग गर्न सक्छौँ होला?
बिमार भएको फेरि एकचोटि हामीले उपचार सकिएपछि फेरि
अब देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, इशु नानुको लागि तपाईँहरूले चारैतिरबाट सहयोग गर्नुहोला। आज मैले जन्मदिनको उपलक्ष्यमा नानुलाई जे जति आनासुकी मानमुठी जे सके त्यति गरेँ र पलजी दुर्गेशजीले भन्दा उहाँहरूको वचन अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ, केही भनिदिनु होला उहाँको विषयमा पनि।
उहाँको बारेमा त मलाई थाहा थिएन होइन, भर्खरै थाहा भयो मलाई।
हजुर,
र आज पुण्य सरको जन्मदिन पनि थाहा थिएन मलाई, यहीँ आएर थाहा भएको, सुटिङमै थाहा भएको।
हजुर,
तर सबभन्दा पहिलो कुरा चाहिँ गेट वेल सुन हो उहाँलाई भन्नुपर्छ, छिटो निको होस् उहाँलाई। तर हामी छौँ, अब हामी छौँ, तपाईँको कोही छैन भनेर नआत्तिनुहोस्। र सँगसँगै पुण्य सरले भने जस्तै देश विदेशमा जति हुन्छ नेपालीहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, सक्दो हेल्प गर्नु होला नानुलाई भन्न चाहन्छु।
Thank you.
हामी पनि गर्नेछौँ।
अब यो केक काट्ने
अब केक
काट्नु।
सुटिङ अलिकति धेरै नै बाँकी छ होइन?
मेरो मित्रहरू दुर्गेशजी र पलजी अनि बाबु केक काटौँ।
सरी हजुर,
के छ त नि?
ऊ काटिदिइहाल्यो उसले अब।
सर हजुर।
Happy birthday to you, happy birthday to you, happy birthday.
यो केक म मेरो मित्र पलजीलाई खुवाउन चाहन्छु।
Thank you sir.
मित्र भाइ सबै खानुपर्छ, अहिले चिनी रोग लाग्दैन।
हरेक
हजुर ल दुर्गेशजी ठिक छ। बाबु सचिन बाबु
मेकअप गयो यार,
One more time.
Makeup गयो।
खानु पर्यो बा, खानु पर्यो।
के खानु पर्यो हजुर?
ए thank you.
Cherry हजुरलाई।
Thank you, thank you.
ल ल ल ल सुरु गरौँ ल।
ल ल अब
Thank you, thank you.
ल thank you.
ल
यसो गरौँ न है, पलजी र दुर्गेशजी पनि यसो फोटो हान्नु न एउटा दुइटा होइन।
सचिनलाई उता अगाडि राख्यो। सचिनलाई काखमा लियो हुन्थ्यो नि अलिक।
म त नायिकाको हातबाट पनि खान चाहन्छु।
ल ल, मिसको हातबाट।
यहाँको नायिका।
तिमी हट, सरस्वती हट त।
अनुहार चाहिँ नबिगारिदिनु ल।
कपडा नबिगार।
थोरै खानु।
ल ल ल।
ल यता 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 हेर्नु न म्याडम, यता हेर्नु, फेरि यता हेरेर खान्छ।
पढाउने मिस हो कि नाच्ने मिस हो त?
गीत गाउने हो। लाइट के भयो?
ओ ल ल
ल, सचिनले के भन्नु? एउटा गीत गाउँ त बाबु।
तपाईँ काखमा लिनु न एकछिन।
ल ल सचिन बाबु।
ल, पुण्य सरको बर्थडे रे, के भन्ने?
ए किन? इस्यु
सचिन बाबु, पुण्य सरको बर्थडेमा के भन्ने?
ल ह्याप्पी बर्थडे भनिदेऊ अङ्कललाई।
अलि मजाले समाउनु न बुढा। काखमा लिनु।
यता फर्केर।
Happy birthday to you.
अलि राम्रोसँग लियो पर्छ नि।
काखमा लिन, काखमा लिन।
काखमा यसरी लिनु चाहिँ आउँदैन।
काखमा लिन, साइडमा उठाएर।
ल ल
ल, इस्युले पनि मलाई ह्याप्पी बर्थडे भन्ने रे।
ल तिमी पनि
इस्यु आमा ल।
ल ह्याप्पी बर्थडे भनिदेऊ।
Happy birthday to you. Happy birthday to you.
Punya uncle.
Happy birthday dear Punya uncle.
Dear पनि थप्दिएको छ।
Happy birthday to you.
Thank you, thank you. ल अब केही बाँकी रह्यो त मित्रहरू?
केही छैन, केही केही भन्नुहुन्छ उहाँलाई कसरी शुभकामना दिनु?
भन्ने कुरा कति थियो? अब धुर्मुस सुन्तलीको विषयमा पछि भनौँला। एयरपोर्ट अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने
होइन, उहाँलाई
शुभकामना मैले अघि दिइसकेको छु।
ल thank you, thank you everyone.
जाने। अब यहाँ सचिन बाबुको अन्तिम वक्तव्य के रे बाबु?
भन्नु बाँकी नै भन्नु बाँकी नै पो छ।
thank you, thank you. बाँकी छ?
हजुर। अब
धेरै साथीहरूले भनिसक्नुभयो, तपाईँ छुट्नु भएछ।
अब तपाईँको केक खाएर चाहिँ म तपाईँलाई एउटा गिफ्ट उपहार
गिफ्ट दिने? ओहो, सरप्राइजिङ। ल
गिफ्ट दिएर चाहिँ भन्नु त नहुने, तपाईँलाई म गिफ्ट दिएर चाहिँ happy birthday to you sir भन्छु।
Okay okay, thank you, thank you.
It's really surprising sir moment.
एकदम एकदम चिरन भाइ, ठिक छ एकदम, धन्यवाद।
Wow sir, thank you so much. कस्तो खुसी लागेको छ तपाईँलाई? धेरै तपाईँलाई धेरै खुसी
आज दुखी हुनु भने त आठौँ आश्चर्य भइहाल्यो नि। आजको दिन त खुसी हुने दिन होइन र?
हो नि, तपाईँको सुटिङ पनि भयो, फेरि यो एकदम ब्युटिफुल मोमेन्टलाई तपाईँले कसरी
होइन, एउटा इतिहासको अद्भुत संयोगको इन्सिडेन्ट भन्छु। केही वर्ष अगाडि मलाई यहीँ पढाउने पनि अफर आएको थियो कि पहिला। मेरो घर यहीँ हो, यहाँबाट अलिकति उता छ।
ओके, तपाईँको जोरपाटी भनेर सुनेको थिएँ।
हो, जोरपाटी सुनेको मात्रै, देखेको छैन है।
छैन। तपाईँको घरमा पनि हामी जान्छौँ होइन अहिले तपाईँको बर्थडे मनाउन?
मेरो घरमा?
हजुर।
तर आज होइन।
आज चाहिँ कहाँ त तपाईँको?
अहिले त यहीँ मनाउने हो नि हाम्रो।
ओके, वाउ। तपाईँले धेरै लगानी गर्नुभएको छ तपाईँको बर्थडेमा यो सेलिब्रेसन गर्नको लागि।
हो, दुर्गेशजी, पलजी अब आज केक काट्दै हुनुहुन्छ त।
Wow, thank you so much sir, thank you.
Okay okay.
एक नम्बर घर जाँदा एकल फोन गर्ने म घर जान्छु म त भन्छु, त्यतिकै म जान्छु हिँड्छु। तँलाई सोच एक दिन लजेर एक दिन खटाएर आयो, गाडी खटाएर आयो।
Hello, ready position.
जसरी नै आउनु पऱ्यो बोलाएर अघि 10,000 पैसा घरबाट मागेको पैसा मागेर तिरेको मैले त्यो पैसा दिनु परेन।
यही गाडी त्यसलाई मागो, त्यसमा पनि पैसा छैन, पीडित हो।
लियो।
अब आज कति पर्छ त्यो लानु।
रेडी, रोल एन्ड एक्सन। आउनु हिरो, आउनु। टक्क माहौल हेर्दै आयो, अगाडि हेर्दै आयो, स्माइल हल्का मनमा आयो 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 आयो। टक्क केटाहरूलाई हेऱ्यो, स्माइल, अगाडि हेर्दै हिँड्यो। हो, ओके, कट। त्यता केटाहरूको ल जाउँ, वान मोर, वान वान जाउँ फेरि one more. Position, position, position.
फेरि आएर फर्केर
फर्स्ट सेन्चुरीको प्रिन्सिपल जस्तो
यति हँसिलो रसिलो मान्छे प्रिन्सिपल।
ल भयो भयो।
ठिक छ, रमाइलो छ। आज मेरो जन्मदिन पनि हो र दुर्गेशजी, पलजीले आज केक काट्ने भनेर सङ्कल्प गर्नुभएको छ।
लेन्स
एकछिनपछि।
एकछिन सामूहिक गरौँ न।
अरू मुभ गर, पासिङ गर है। Ready, roll, action. देख्यो केटाहरूलाई, होल्ड, हेऱ्यो, बिस्तारै हेऱ्यो, टक्क पास हेरेर गयो। तपाईँ अगाडि हिँड्नु, अगाडि आउनु सर।
म कसलाई भने? कसलाई भने? कसलाई भने? ठेगानै भएन। ए, भन्नु पऱ्यो नि त त्यो।
पहिला पनि त यता हेर्नु, उता हेर्नु होइन, आफ्नो तरिकाले सबैतिर अब्जर्भ गरेर भन्नुभयो नि त।
ओके, बाबा त्यो भन्नु पऱ्यो।
रेडी, बस्नु एकचोटि अगाडि, अलिकति अलिकति लेफ्ट दुर्गेशजी। Okay,
यसो पछाडि फर्केर यसो झिस्काएर
ready, ready, roll and action. बिस्तारै हेऱ्यो, दुईजनालाई हेऱ्यो, दुईजनालाई, अब हिँड्यो, दायाँ बायाँ हेर्दै हिँड्यो।
आज रिसाउने दिनै होइन त भाइ, के
अनि एक्टिङ गर्ने सर अलिकति।
हो। दुर्गेशजी र पलजी भने राम्रो कलाकार हुनुभयो, अब म साधारण मान्छे कलाकार।
साधारणभन्दा धेरै माथिको हुनुहुन्छ तपाईँ।
तामा पितल तिमीलाई देखे ज्यान हुन्छ शीतल। सबैले हेर्नु होला है गाइस।
तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल।